नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टी राजनीतिमा लागेसँगै पार्टीलाई आफ्नो एजेन्डामा हिडाउँदै आएका छन्। प्रष्ट विचार र जनप्रिय नेताको छवि बनाएका थापालाई आफ्ना एजेन्डा प्राथमिकतामा पार्न महामन्त्री भएपछि थप सहज भएको छ। त्यसो त सभापति प्रणाली रहेको कांग्रेसमा जिम्मेवारी तोक्ने तथा अन्य पदाधिकारीलाई अधिकार प्रत्यायोजन गर्ने वा निर्वाचनमा उम्मेद्वार तोक्ने सरकारमा सामेल हुँदा मन्त्रीको सिफारिसमा सभापति देउवा हावी हुँदै आएको भए पनि पार्टीमा आफ्ना एजेन्डा स्थापित गर्ने सन्दर्भमा भने महामन्त्री थापा अगाडि देखिएका छन्। महामन्त्री थापा आफ्ना मुद्दामा प्रष्ट दृष्टिकोण राख्ने नेताका रूपमा चिनिन्छन्। त्यसो त उनी कांग्रेसले निर्णय नगर्दै गणतन्त्रको नारा लगाउने नेता हुन्। पछिल्लो समयमा समेत राजनैतिक मुद्दाहरू महामन्त्री थापाले उठाउँदै आएका छन्। उनले उठाएका मुद्दाहरूमा पार्टी पछि लाग्ने गरेका थुप्रै उदाहरण रहेका छन्। गणतन्त्र, संविधान सभा लगायतका मुद्दा पार्टीभन्दा पहिले उठाएका थापालाई महामन्त्री भएपछि मुद्दा उठाउनका हिसाबले थप सहज भएको छ। पार्टीमा केन्द्रीय सदस्य रहँदादेखि नै पार्टीका शीर्ष नेताहरूलाई समेत प्रश्न गर्दै जनप्रिय छवि निर्माण गरेका थापालाई अहिले महामन्त्री पदले सहजता प्रदान गरेको छ। त्यसो त पार्टीभित्र मात्र होइन, कतिपय समाजका मुद्दा उठाउँदा, भ्रष्टाचार अनियमितताका विषयमा कुरा उठाउँदा उनलाई पार्टी बाहिरहरूकाले समेत कटु आलोचना गर्ने गरेका छन्। सहभागी नभएकै अनेकौं विषयमा जोडेर विरोधीहरूले प्रहार गर्दा समेत थापाले विषयको उठान जारी नै राखेका छन्। कुनै समयमा थापाले उठाएका विषयहरूमा विरोधीहरूले चर्को आलोचना गर्ने गरेको भए पनि अन्तत नेपाली राजनीतिमा समेत उनले उठाएका विषय सत्य साबित हुने गरेका मात्र छैनन्, अन्य दल र दलका कार्यकर्ता समेत थापाले उठाएकै विषयमा सहमत हुने गरेका छन्। एजेन्डामा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने बुझेका कांग्रेस सभापति देउवाले अहिले उनलाई भरपूर साथ दिएको देखिन्छ। त्यसो त कांग्रेस महाधिवेशनको मिति आउन अझै लामै समय बाँकी छ, तर 15औं महाधिवेशनको चर्चा सुरु भइसकेको छ। विधानत वर्तमान सभापति शेरबहादुर देउवा बाहिरिँदै गर्दा गगन थापाले कांग्रेसको नेतृत्व लिन सक्ने चर्चा समेत चलेको छ। शेखर कोइराला र शशाङ्क कोइराला भावी सभापतिको उम्मेद्वार बन्ने विषयले अहिले देखिने चर्चा पाएको भए पनि मुद्दा उठान र त्यसको नेतृत्व गर्न सक्ने नेताका रूपमा सभापति देउवाले थापालाई साथ दिन सक्ने विश्लेषण समेत कांग्रेस वृत्तमा छ। देउवा विधानत अर्को अधिवेशनबाट बाहिरिँदै गर्दा उनी आफ्ना लागि सहज व्यक्तिको खोजीमा मात्र छैनन्, कांग्रेसलाई अगाडि बढाउन सक्ने कुशल नेतृत्वको खोजीमा समेत छन्। एजेन्डा उठानका हिसाबले अहिलेसम्म गगन थापा अब्बल दावेदार समेत हुन्। देउवाका प्रिय र सहज पात्र अन्य नेताहरू भए पनि उनको रोजाइमा थापा पर्दै गएको कांग्रेस वृत्तमा चर्चा छ। थापालाई अगाडि बढाउँदा त्यसको राजनैतिक सन्देश पनि राम्रो दिने बुझेका देउवा सत्ता समीकरण फेरबदल हुँदै गर्दा प्रधानमन्त्री बनेरै भए पनि थापालाई अगाडि बढाउने पक्षमा रहेको देखिन्छ। यसो भएमा नेतृत्वको आकांक्षा राखिराखेका कोइराला परिवारका सदस्य नेतृत्वको होडमा सामेल भए पनि पछि पर्ने धेरैको अनुमान छ।